नेपालमा यत्तिको पनि छैन। मेन कुरा कसैले केही गर्नु चाह्यो होइन, म चाहिँ अब केही दिमागमा केही आइडिया आयो म केही गर्छु भन्यो भने कहाँ गएर गर्ने? त्यसले कलेजमा पढाउँछन् के त भन्दाखेरि उही कोर्सको कुरा पढाउँछन् होइन, अलिअलि प्र्याक्टिकल स्र्याक्टिकल गराउँछन्, त्यति हो। होला अगाडि बढ्ला भन्ने आश गर्नै हुँदैन। होस् यहाँ काम गर्छ त्यति हो। होइन भन्दाखेरि अहिले मैले भने नेपालीहरूको रगतमै छैन यस्तो आविष्कार अनुसन्धान गर्ने, रगतमै नभएको कुरालाई कसरी बनाइदिने मैले रगतमा आएर चाहिँ यहाँ मैले यस्तो बनाउनु जानेको थिएँ भनेको थिएँ।
त्यो धुप बनाउने मेसिन
यो मजासँग बनाउँछन् यिनले। यहाँ चाहिँ यस्तो सिन्का हाल्यो, यहाँ चाहिँ यो, यहाँ चाहिँ त्यो यो यसको मुछ्ने क्या त्यो मेटेरियल यहाँ हाल्ने, सिन्का यताबाट हाल्ने, यताबाट फुत्त फुत्त सिन्का यताबाट हालिदिँदै जाने, यो चाहिँ यहाँ निस्किँदै आउने।
मेटेरियल हाल्यो।
यस्तो किसिमले यो सिन्के धुप बनाउने यो बनाएको छन्। अब यो एउटा बनाएर उनले टेस्ट गरे, राम्रो काम गराएको छ। त्यो त डिजाइन हुन्छ नि, पुरै पुरै कम्प्युटर डिजाइन हुन्छ। अब यस्तै यो अनुसार अर्को अर्को निकाल्ने हो।
त्यही अनुसारको बनिँदै जाने हो।
त्यो यहाँ बनाएका हुन् यो पनि होला भन्ने यही हो एउटा
के ड्रोन अरे यो?
औषधि बोक्ने।
फर्स्ट एड ड्रोन होला।
यो पनि हो। यहाँ अरू पनि थियो, कता हालेछन् पनि।
फर्स्ट एड बक्स बोक्ने ड्रोन त यही रहेछ। पहिला
अनि यो पनि यो चाहिँ फिक्स विङ ड्रोन भनेको अब यो टाढा जाने, यो छोटो दूरीको लागि, यो छोटो दूरीको लागि यो धेरै टाढा जान सक्दैन, लामो दूरीको लागि चाहिँ यस्तो गरेर
कहाँ सहिलो हुन्छ बरु उता बसेर गर्न सकिन्छ।
कति किलोमिटरसम्म जान्छ सर?
यो चाहिँ 20-22 किलोमिटर यस्तो खप्पर यो अहिले भनेको थिएँ नि मैले।
अँ।
अब यसको खप्पर यही हो। यसको पखेटाहरू चाहिँ यी छन्,
यसो सबै काम सक्यो, लगाइदियो, त्यहाँ ध्यान एकदम बन्द बन्द बसिसक्यो।
यसमा यो पखेटा हाल्ने हो। यो पखेटा
सबभन्दा यसले कति केजी जति भित्र
2, 3, 4 हेरेर हाइट हेरेर त्यो जुन ठाउँमा सामानको डेलिभरी गर्ने त्यो हाइट राख्ने 300-400 किलो तरकारी राख्ने हो किसानले। राख्यो भने 2 हप्ता 3 हप्ता सड्दैन, नसड्ने भनौँ न। तरकारीलाई चाहिँ त्यो कोल्ड स्टोरमा राखेको छ, तर यो कोल्ड स्टोर चाहिँ होइन। यो चाहिँ
सिधै बक्स हुन्छ यो।
एउटा बक्स, यो उदाल्यो भने बक्स हुन्छ, एउटा बक्स हुन्छ, त्यो भित्र राख्ने। भित्र चाहिँ एउटा सानो इलेक्ट्रोनिक्स के एउटा ऊ हुन्छ, त्यहाँ चाहिँ ओजन भन्ने ग्यास चाहिँ क्रिएट हुन्छ। त्यो ग्यासले चाहिँ त्यो सड्ने कुहिने प्रक्रिया कम गर्ने। अब कोल्ड स्टोरमा पनि त्यही हो। कोल्ड स्टोरमा लगेर राख्यो भने के हुन्छ भन्दाखेरि त्यो चिसोले त्यो सड्ने प्रक्रिया कम गर्ने त हो, ढिलो गरिदिने। यो पनि त्यही हो, सड्ने प्रक्रिया तर अर्कै तरिकाले, कोल्ड स्टोरको तरिकाले होइन कि अर्कै तरिकाले सड्ने प्रक्रिया कम गरेर किसानहरूलाई अब तरकारी सरकारी राख्ने भन्ने यो चाहिँ करिब करिब परीक्षण सहित भइसकेको छ। यो राम्रैसँग काम गर्ला जस्तो छ, हेरौँ। अब यहाँ के अरे यहाँ परीक्षण गर्दाखेरि त राम्रै रिजल्ट आएको छ। अब फिल्डमा लगेर होइन, खेतमा लगेर राखेर हेर्दाखेरि कस्तो रिजल्ट आउँछ। यहाँ चाहिँ जे होस् राम्रो 2 हप्ता 3 हप्ता
तराईतिर हेरेपछि थाहा हुन्छ। तराईतिर गर्मी ठाउँमा हेरेपछि थाहा हुन्छ।
गर्मीले यसलाई असर गर्दैन।
होइन, गर्मी ठाउँमा परीक्षण गरेपछि बल्ल थाहा हुन्छ।
त्यो खानु बनाउने भर्खर जन्मेको बच्चाहरूलाई यस्तो किसिमको यो बेबी वार्मर भन्ने र अनि थेरापी, ब्लू लाइट थेरापी भन्ने।
ब्लू लाइट थेरापी चाहिँ यो जन्मिँदाखेरि जन्डिस भएर जन्मिएको बच्चालाई गर्दो रहेछ। वार्मर चाहिँ अब जाडो भएको बेलामा बच्चालाई चाहिँ त्यो राख्नलाई त्यो गर्दो रहेछ। यो अस्पतालहरूतिर यो निकै प्रयोग गरिन्छ। यो हो। यो चाहिँ फेरि अलि महिना नपुगिकन जन्मेको बच्चालाई फेरि राख्ने यो इन्क्युबेटर, यो भित्र राखेर के अरे बच्चालाई यो भित्र राखेर यो पुरै सबै चिज कन्ट्रोल हुन्छ यहाँ, टेम्परेचर यताउता सबै ह्युमिडिटी सबै कन्ट्रोल बनाएर महिना नपुगेको बच्चालाई यहाँ राख्ने बेबी इन्क्युबेटर भनेर। यो पनि भनौँ न, यो पनि टेस्ट भयो, त्यो पनि टेस्ट भयो। अब लास्ट स्टेजमा चाहिँ त्यो फाइनल प्रडक्ट चाहिँ डेभलप गर्नुपर्छ। यो हो, यो बाँदर धपाउने, बाँदर तर्साउने भनौँ न, धपाउँदै धपाउने विभिन्न किसिमको तर्साउने साउन्ड होइन, यहाँ थुप्रै किसिमको साउन्डहरू यसमा भरेको छ। त्यो साउन्ड चाहिँ आफै बेला बेलामा
खालखालको
टाइम चाहिँ सेट गरेको हुन्छ, त्यो टाइम अनुसार चाहिँ त्यो आफै कराउँछ। यसरी तर्साउने कि ए नजिकको चाहिँ गयो भने खानै खान्छ यसले त्यो। यो त माथि पाखा जङ्गल पाखामा बस्ने भयो, खेतमा बस्ने भयो। अब यसलाई अन गर्नु पऱ्यो, अफ गर्नु पऱ्यो भने मोबाइलबाट नै रिमोट ए मोबाइल एपबाट
अनि घरैबाट गर्न सकिने।
घरैबाट।
कति किलोमिटर वरपर?
त्यो त यहाँ सिम कार्ड हुन्छ, सिम कार्ड जति टाढा भयो त्यो मतलब भएन।
ए हो, सेटेलाइटबाटै आउने। यो चाहिँ ठिक।
त्यो गर्ने भन्ने किसिमको अलिक पछि साउन्ड अहिले
राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ बनेको हो। अब यसको चाहिँ तपाईँको चाहिँ अब यसको आवाज चाहिँ अब कस्तो छ हामी सुन्दैछौँ है।
क्या हो यसको खाना बनाइने
收音模式。
ल
ल यो ठिकै।
यति आवाज
अलिक मोड अलि त्यो
बाँदर जस्तै कराउने रहेछ कि फेरि।
थुप्रै किसिमको आवाज छ, एउटा आवाजले
तपाईँ पनि छ क्या?
मेरो नि कराएको आवाज, बाँदर लखटेको त हो त गाउँमा। यिनीहरूलाई करायो भनेको यिनीहरूलाई कराउँदै आयो।
तपाईँ महावीर दाईको घरतिर त
收音模式。
के भयो आवाज मोडै केमा गयो कि मोड सेटिङ गर्नु पर्ने के छ?
त्यो त थुप्रै किसिमको आवाज छ, बन्दुकको आवाज छ,
त्यो।
त्यो बन्दुकको आवाज पनि छ।
मान्छेको आवाज छ, टिन ठटाएको आवाज छ। टिन ठटाएर लखट्छ नि त बाँदरमा गाउँ गाउँमा, टिन ठटाएको आवाज छ। अनि
फोरियाला र आपत पर्ला फेरि।
यो मसिन छ, यो मसिनमा चाहिँ यहाँ यो प्लास्टिक र क्यानहरू यहाँभित्र राखेर भित्र कचाकचु गर्ने के, त्यो रिसाइकल गर्छ नि त। रिसाइकल गर्ने प्लास्टिकको बोतल भयो, कोकको बोतल भयो, टिनको क्यानहरू भयो, भित्र राखेर त्यहाँभित्र मसिन छ, त्यो मसिनले चाहिँ क्रस गर्छ। यो यसको अझै यहाँ चाहिँ डिस्प्लेहरू के केहरू निकाल्नु पर्ने छ, निकाल्दैछन्। यो चाहिँ खास गरी त्यही नगरपालिकाहरू।
महानगरलाई चाहिँ अब यो के अरे ल्यान्डफिल नभएर एकदम हरेक गाविसमा ठिकै छ।
यो चाहिँ सर
यो होइन होइन होइन, यो रोटी हाल्ने मेसिनको यो
त्यसैको मेसिन ए हे रोटी बनाउँछ।
के अरे तेल हालेर यहाँ घुमाउने, यहाँ घुमाउने मसिन चाहिँ उतापट्टि छ। यहाँ चाहिँ रोटी त्यो मसिन यहाँ माथि आउँछ, यहाँ चाहिँ यहाँ बसेर रोटी हालेर यसले निकाल्ने यो रोटी मुछ्ने, रोटी पिठो मुछ्ने मेसिन, पिठो मुछ्ने मेसिन हो यो हो। अनि त्यही हो, यो घुम्ने रोटी हाल्नलाई घुम्ने यसरी घुम्ने।
घुमाएर रोटी घुमाउने हो।
यसको मेटलको खोइ कता कता गयो मेटलको?
मेटलको
ए किन मेटलमा
त्यो क्यान्टिलिभर थियो, त्यही भएर सिम्पली सपोर्टेडमा अझै राम्रो स्मुथ हुन्छ कि भनेर यसरी चेक गरेको। त्यो हाम्रो पहिला चाहिँ क्यान्टिलिभर बिम सपोर्ट थियो, अनि त्यसले चाहिँ भाइब्रेसन अलिकति आउँछ भनेर त्यसलाई चाहिँ सिम्पली सपोर्टेड बनाएर एकचोटि टेस्ट गरौँ भन्ने कामले।
यो चाहिँ रोटी हालेर खायो अनि ट्राई चाहिँ भएको छ, भने जस्तो रोटी बन्न सकेको छैन।
ट्राई भयो अरे।
भने जस्तो हो। अरू त यो बजारमा पाइने जस्तै सोलर हो। यसको फरक के छ भने यो भित्रको यो कालो छ नि, यो कालो लगाउने प्रोसेस चाहिँ छुट्टै छ यिनीहरूको। यो अरूमा चाहिँ यो पेन्ट, यो कालो पेन्ट लगाउँछन्। सोलरभन्दा यो सोलरले अझै राम्रोसँग तताउँछ टेम्परेचर चाहिँ।
अनि अहिले जुन अहिले भइरहेको सोलर छ नि सर, त्यो चाहिँ माघ माने पुस माघको पुस र माघको पुस 15को पुस 15देखि माघ 15सम्मको तातोले चाहिँ त्यो कामै गर्दैन। अब अहिले त ठिकै छ, अहिले त निकै हिटै आउँछ
होइन, अब त्योभन्दा अझै इफिसियन्ट बढी अलि तताउने भनेर यो बनाएको छ।
हो।
यो टेस्ट गर्दैछन्।
जस्तो तपाईँको यहाँ त 27-28 पुग्छ नि त कोही बेला त,
ए
त्यो चाहिँ काम गर्दैन अहिले भइरहेको सोलरले।
यो अरू चाहिँ सेम हो, यो पाइपहरू यिनीहरू सबै सेम हो, तर यो जुन यो कालो छ, कालो लगाउने प्रोसेस चाहिँ छुट्टै छ क्या यसको चाहिँ। त्यो भएर अलि छुट्टै तरिकाले यहाँ हुन्छ। अब अरू त यहाँ खतरा खुत्रो त्यो छ। यहाँ चाहिँ एकजना भाइले दुईजनाले यो बिजुली निकाल्नको लागि यहाँ प्रयास गरिरहेछन्। यो चाहिँ तातो हावा, यो तल चाहिँ सोलरको ऊ हुन्छ, त्यस्तो सिसाको बाक्साहरू हुन्छन्, त्यहाँबाट तातो हावा गएर अनि के अरे ऊ माथि त्यो उसमा त्यो डाइनामोहरू राखेको छ, सानो सानो जेनेरेटरहरू राखेको छ, त्यहाँबाट तातो हावाले बिजुली निकाल्ने भनेर। कति किलोवाटको निस्किन्छ थाहा छैन अहिलेसम्म।
चाहिँ सानो भयो क्या। धन्न यहीँ त त्यहाँ त तपाईँको अरू फेरि पाइँदैन। किन चोरहरूले चाहिँ बाहिर पुल्ली प्रगति गर्न लाग्यो भनेर फेरि जा भनिदिन्छ।
त्यस्तो राजेश भाइ, त्यस्तो जा भन्नलाई यहाँ एकदम फलामको मुटु लिएर आउनुपर्छ।
होइन त हामी उठिन्छौँ भाइ।
यो उयो ब्याट्रीवाला गाडी हो होइन?
यो ब्याट्रीवाला गाडी हो। एकजना भाइले, बुटोलको भाइले चाहिँ चाइनामा गएछ र यो गाडी किनेर ल्याएछ। अनि बुटोलमा चलाउन खोजेको, त्यो रोड पर्मिट दिएनछ।
यहाँ नदिएको
अनि ऊ चाहिँ त्यत्तिकै फालेर यो गाडी त्यत्तिकै फालेर काम नलाग्ने बुटोलमा फालेको रहेछ। आफू चाहिँ हङकङ बस्छ, यो भाइ होला हङकङ बस्छ। अनि उसले भन्यो एक दिन मसँग एउटा फालेको गाडी छ दाइ, ल्याएर चलाउने हो, काम लाग्छ भन्यो। जस्तो भयो नि काम लाग्छ ल्याऊ भनेको त। अनि बुटोलबाट
अटो भइसक्यो।
ट्रकमा हालेर ल्याएर यहाँ चाहिँ यो सबै चिजहरू यो सरसफाइ गर्ने यताउता गर्ने गरेर अहिले चल्ने भएको छ। यो इलेक्ट्रिक गाडीको पोलिसी चाहिँ बनिसकेको छैन कि अहिले।
सरकार तत्काल बनाउनु पर्ने, विदेशमा तपाईँले एउटा के राम्रो काम गर्यो भने तुरन्त बनाउँछ नि।
यो चाहिँ गाडी कसको हो?
यो त यो गाडीको भने क्याम्पस पढ्ने केटाहरूले क्याम्पसमा के अरे आफ्नो प्रोजेक्ट क्लास प्रोजेक्टमा बनाएको रहेछन्। यस्तो तरिकाले बनाएर ऊ त्यहाँ मोटरसाइकलको इन्जिन राखेर चलाएको रहेछन्। यहाँ ल्याएर देखाएको थिएँ मैले, यस्तो गाडी बनाएर हुन्न, अझै राम्रो बनाऊ यसलाई पुरा राम्रो एकदमै चिटिक्क परेको दुईजना बस्ने गाडी, मान्छे बस्ने गाडी चार पाङ्ग्रे बनाऊ भनेको छु मैले। हेर्नु कस्तो भयो। अब यहाँ ब्याट्री र मोटर चाहिँ चाइनाबाट मगाएको छ, आइसक्यो अरे। अब त्यो ब्याट्री र मोटरलाई फिट गरेर यसलाई चाहिँ खप्पर हालेर यो चाहिँ ब्याट्रीबाट चल्ने गाडी बनाउने टेस्ट गर्ने भनेर यो बनाउँदाखेरि सिक्ने यही हो।
सरकारी गाडीहरू त सबै युज भयो नि त।
हो, अनि सरकारले दिन्न भन्छ के हेरौँ, दिन्छ कि दिँदैन। अघि मैले भनेको थिएँ नि, उतापट्टि त्यो सोलरको भनेको थिएँ नि मैले, त्यो सोलरमा त्यो कालो लगाउने भन्ने छ नि, यो छुट्टै विधि, यो इलेक्ट्रोप्लेटिङ विधिबाट चाहिँ कालो लगाएर त्यो चाहिँ त्यसको इफिसियन्सी बढाउने भनेर यो चाहिँ त्यो कालो लगाउने विधि हो। यो इलेक्ट्रोप्लेटिङ गर्ने यस्तो तरिकाले यो हेरौँ। अब यो राम्रो पनि हुनु पर्यो अनि बजारमा भएको भन्दा सस्तो पनि हुनु पर्यो।
चिन्दैन फेरि।
होइन, व्यापार भनेकै त्यही हो नि त, सामान मात्रै बनाएर भएन, राम्रो पनि हुनु पर्यो, सस्तो पनि हुनु पर्यो।
दाइले गाडी बनाएर बनाएर 10 जना
त्यो गाडी बनिसकेपछि त्यसको फाइदा के हुनेवाला छ?
महावीर गाडी
यो बनिसकेपछि चाहिँ फाइदा, यसको फाइदा के के हो?
यो फाइदा के हुन्छ भनेदेखि पुरानो पुरानो गाडीहरू छन् नि जसको, तिनीहरूले अब पुरानो इन्जिन फालेर भित्र ब्याट्री के अरे ब्याट्री र मोटर हालेर गाडी नयाँ बन्छ नि। बढी पो पुरानो भयो त, ब्याट्री र के अरे मोटर नयाँ हालेपछि त
फेरि वातावरण मैत्री पनि भयो होला नि होइन?
वातावरण मैत्री भयो। त्यो जे होस्, त्यस्तो बनाउने मान्छे फेला पर्छ। हामीले बना भनेपछि ल तिमीहरूले त्यो बनाएर मेरो गाडीलाई पनि बनाइदिनु पर्छ भन्ने मान्छेहरू निस्किया, बुझ्यो नि?
त्यो मान्छे आएको छैन। कस्तो दाइ,
पाउँछ पाउँछ।
के भनेछ दाइ?
यो गाडी बन्यो भने अब हाम्रो पुरानो गाडीलाई पनि यस्तै बनाइदेऊ भन्ने मान्छेहरू निस्किया छन् क्या।
ए।
ल
पेट्रोल गाडी र डिजल गाडीहरूलाई पनि इलेक्ट्रिक गाडी बनाउन सकिन्छ त्यो इन्जिनलाई?
त्यही हो, त्यही त हो नि।
त्यसलाई त बनाउनु।
त्यही हो।
यस्तै बनाउनु लाग्यो, त्यही भएर महावीर पुन दाइको आविष्कार केन्द्र धरानमा छ भनेर महावीर त्यसै भन्छु।
ल जस्तो
होइन, कम हुन्छ भन्छ नि त, ब्याट्रीमा कम हुन्छ भन्छ कि इन्जिनले कि सिस्टम त फरकै हुनुपर्ने हो, तर कुन कुन मात्रै काम लाग्छ होला
यो गाडी यो कबाडीबाट ल्याएको गाडी भयो होइन।
जस्तै अब।
अब यो कबाडीबाट ल्याएको गाडीलाई पनि अब हामीले हुन त यसको इन्जिन सिन्जिन बन्दैन के के भनेर फालेको गाडी रहेछ यो, होइन। हामीले कबाडीबाट ल्याएर यसको इन्जिन पनि बनायो, यो काम यो चल्छ यो। तर अब हाम्रो उद्देश्य के छ भने यसको इन्जिन निकालेर इन्जिनलाई कुनै काममा प्रयोग गर्ने अनि यसलाई चाहिँ पनि फेरि ब्याट्री र इलेक्ट्रिकल बनाएर यसलाई पनि हेर्ने भन्ने एउटा उद्देश्य राखेका छौँ। अब पहिला तिनीहरू बनाइसकेर अब हेरौँ न यो जे होस्। अब यस्तो किसिमको पुरानो गाडीहरूलाई बनाएर अबको जमाना भनेको अबको 20-30 वर्षपछिको कुरा के हो भने तपाईँको जति पनि गाडीहरू छन् हुन्छन् तिनीहरूमा चाहिँ केही नभए पनि 50% गाडी चाहिँ इलेक्ट्रिक हुने हुन्छ।
त्यो त आवश्यकता पनि हो।
अहिले अब बाहिरतिर चाहिँ जर्मनी भयो, त्यो अब नर्वे त्यतातिर, यो चाइनातिर अब सरकारको पोलिसी नै आइसक्यो कि अब इलेक्ट्रिक गाडी चाहिँ इलेक्ट्रिक के अरे पेट्रोल गाडी डिजल गाडी चाहिँ कम गर्ने भन्ने उनीहरूको पोलिसी आइसक्यो।
इन्भाइरोमेन्टलाई ज्यादा इफेक्ट परिसकेपछि
नेपालको पोलिसीमा अहिले के छ भने 2030भित्रमा 20% इलेक्ट्रिक गाडी बनाउने चलाउनु पर्ने भन्ने छ। 2050भित्रमा चाहिँ के अरे कति 30% हो कि कति पर्सेन्ट 40% इलेक्ट्रिक गाडी हुनै पर्ने भन्ने छ अहिले पोलिसी। त्यो 2 वर्ष भयो बनाइसकेको। अब सिर्फ के पोलिसी बनाएको छैन भने अब यसरी कसैले बनाउँछन् भने अब त्यो बनाउनेहरूलाई चाहिँ यसरी सपोर्ट गर्ने भन्ने पोलिसी आएको छैन।
लगानी गरिदिन्छ भन्ने चाहिँ लाग्छ।
अब यसमा चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ इलेक्ट्रिक गाडीहरूमा भन्सार चाहिँ अर्को पेट्रोल गाडीभन्दा धेरै कम छ त। पेट्रोल गाडीहरूमा डिजल गाडीहरूमा 260-70% कति छ, यो इलेक्ट्रिक गाडीमा 30% छ जम्मा पोलिसीमा भन्सारमा अहिले पनि 30% कसैले ल्यायो भने। त्यही भएर गाडी चाहिँ महँगो छ, तर के किनभने जुनसुकै पनि नयाँ चिज आउँदाखेरि सुरुमा त महँगो भइहाल्छ। अब हामीले यो पोलिसी नेपालमा पनि बनाउनको लागि भनेर यो अहिले चाहिँ पोलिसी चेन्ज गर्दै हुनाले हुलासले चाहिँ नयाँ इलेक्ट्रिक गाडी बनाउने उनीहरूले सुरु गरिसक्यो। हुलासले त्यो पहिला त्यो मुस्ताङ गाडी बनाएको थियो नि, हो त्यो कम्पनीले अब यो बनाउने सुरु गर्यो।